मलाई त के भएको, केटाकेटी यस्तो लुगाहरू मनपर्छ हौ। त्यो के को घाँटीमा लगाएको यस्तो साह्रो। लेडिजको, अल लेडिजको एउटै काम हुन्छ है सधैँ। Hi everyone, Sewa Sewaro, welcome or welcome back to my channel again. It's me Suju Rai. I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ यो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु आफ्नै रुम, आफ्नै निवासबाट। सो तपाईँहरूको दिनचर्या कस्तो बितिरहेको छ? मेरो चाहिँ फिट एन्ड फाइन छ। अहिले चाहिँ म खुसी खुसी पनि छु, किनभने लास्ट भिडियोमा चाहिँ मैले तपाईँहरूलाई धेरै गर्मी गर्मी भनिरहेको थिएँ नि त, अनि गर्मी पनि ओभरै थियो। तर अहिले चाहिँ फिलहालमा चाहिँ 2 दिन भयो, के भयो भन न गाइस, केस 2 दिन भयो पानी परेको। अनि पानी परेर चाहिँ एकदम अहिले चाहिँ मौसम एकदम शीतल छ। अनि अहिले पनि सिमसिम सिमसिम पानी परिरहेको छ। अनि म चाहिँ आज बजार हाम्रो भानुचोक जाँदैछु, किनभने आज चाहिँ मेरो लागि समथिङ स्पेसलवाला नै छ, जुन कुरा चाहिँ म तपाईँहरूसँग अहिले सेयर गर्दिनँ, त्यो चाहिँ तपाईँहरूले बिस्तारै भ्लग मार्फत नै थाहा पाउनुहुन्छ। सो आज चाहिँ मेरो एकदम लाइफको एउटा राम्रै स्पेसल कुराहरू नै छ, त्यो चाहिँ अब तपाईँहरूलाई म पछि देखाइ नै हाल्छु किन कसरी भनेर। सो अहिले चाहिँ पानी सिमसिम पर्दैछ र पनि म बजार जान आँटिरहेको छु। अनि मैले चाहिँ मेरो साथीलाई पनि बजारमा बोलाएको छु आइज भनेर। हुन त म एक्लै पनि जान सक्छु, तर अब साथीसँग भयो भने अब कुरा पनि सेयर हुन्छ, अनि सो सजिलो पनि हुन्छ भनेर हो। हुन त मलाई एक्लै बाघले पनि खान सक्दैन, किनभने मलाई बाघले पनि जित्न सक्दैन नि त अरे क्या। सो अब तपाईँहरूलाई म देखाउँछु आज के के गर्छु भनेर। यो भ्लग चाहिँ सायद छोटो मिठो नै हुन्छ होला, किनभने अब धेरै लामो गरेर पनि अब तपाईँहरूलाई पनि हेर्नु अल्छी लाग्छ नि त, किनभने त्यस्तो खास हुँदैन अनि यति लामो झ्याउ पनि हुन्छ। सो त्यही भएर मैले चाहिँ एकदम छोटो मिठो भ्लग बनाउन गइरहेको छु। सो अब पानी पनि सिमसिम सिमसिम परेर धेरै नै पर्न थालिसकेको छ। म चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। के हो यो झिँगा आएछ है साथीहरू। छिटो मिठो जानुपर्ने हुन्छ, किनभने ठुलो पऱ्यो भने मसँग रेनकोट छैन, रेनकोट नभए चाहिँ म लुत्रुक्क भिज्छु। त्यही भएर बिस्तारी भए पनि छिटो छिटो जानुपर्ने हुन्छ। ला भन्दा भन्दै साथीहरू ठुलो पर्न थालिसक्यो क्या हो। सो एकैचोटि म तपाईँहरूलाई बजारमा गएर भेट्छु है त। सो गाइस, हामी चाहिँ ढ्यान्डा कहाँ आयौँ भनेर
अबि कति काली देखियो।
काली गोरो न गोरो देखिरहेछ झन्। बेसमार्कमा आयौँ साथीहरू। गाइस, मैले हेरेको जामा चाहिँ अनलाइनमा यो थियो क्या, बेसमार्कमा। यो रहेछ ठ्याक्क, मलाई हुन्छ हुँदैन, म ट्राई गर्नुपर्ने हुन्छ। कुन कलर राम्रो छ हौ? म त ब्ल्याक पनि राम्रो लाग्यो त अहिले आएर। हो, पकड त, यो निकाल्न, ह्याङ्गरबाट निकाल्थेँ। यसमा चाहिँ यस्तो थरी थरी कलर रहेछ हौ। मलाई त के भएको, केटाकेटी यस्तो लुगाहरू मनपर्छ हौ। त्यो त बुढी भइसक्यो र पनि केटाकेटी लुगाहरू मनपर्छ। अँ है, ठिक छ, तँलाई पनि राम्रो देख्छ होला त्यसले। यो पनि निकाल्दै त, यो पनि ट्राई गर्नु पऱ्यो, कुन चाहिँ कलरले बेस्ट देख्ने रहेछ हौ मलाई। गाइस, म जस्तो देख्छु है मोटाएर।
घट्ने अलिक चान्स पनि छैन जिन्दगीमा।
अब घटिँदैन, अब झन् झन् मोटाइन्छ। प्राइस चाहिँ अलिकति ओपन चाहिँ रहेछ, तर यस्तो देखेछ है। प्राइस चाहिँ यस्तै प्यान्ट है, थोरै अलिकति ओपन छ। गाइस, हामी चाहिँ यहाँ थोरै कन्फ्युज भयौँ कि कुन भनेर।
म चाहिँ डमी।
डमी है त, कलर त तर त्यो राम्रो देख्यो है, तर ब्ल्याक पनि not bad.
राम्रो छ। मलाई पनि किन्दैन एउटा यो।
ल अब म लौरे हुन जान्छु अनि त्यसपछि ल मेरो खुट्टा चाहिँ साह्रै सर लाज लाग्छ।
किनिदिँदैन, मैले अहिलेसम्म यस्तो लगाएको छैन।
बन्ठो न बन्ठो देख्छ क्या खुट्टा चाहिँ।
तर राम्रो देखेछ है, के को बन्ठो।
खुट्टा कस्तो नराम्रो छ नि त मेरो।
के खालको
गाइस, अनि मैले चाहिँ ढ्यान्डा सपिङ पनि गरिसकेँ बेसमार्कबाट, जुन तपाईँहरूले मेरो साथीले भनेको चाहिँ ब्ल्याकले सुहायो अरे, अनि त्यही ब्ल्याक मैले किनेँ। अनि कति मोटो देखेको मलाई, अनि कति मोटो देखेको मलाई। गाइस चाहिँ हेर्नु सक्नुहुन्छ मेरो साथीलाई के अरे चमेरा जस्तो भइरहेको छ। उड्न अब, उड्न अब। म त पानी पऱ्यो नि रेनकोट लाउँदिनँ। हँ? हो र? कसम? किन?
खै?
दसैँ लागेर?
कसम, म हिजो गएको।
होइन हौ, तँ कहिले काहीँ झुकुलमा होला नि साह्रै। हाई गाइस, सो तपाईँहरूलाई कहाँ आए जस्तो लागिरहेको होला एकैचोटि। मेरो चाहिँ आँखा यहाँ पल्टेर मैले टेप लगाएको है।
अनि म चाहिँ साथीसँग त्यसको घरमा आएँ, किनभने अल्छी लाग्छ नि त घरमा नै एक्लै भएर। अनि यसकोमा आएर यसो गफसफ गर्नु पऱ्यो भनेर आएको है। पानी चाहिँ रोक्यो, तर अहिले चाहिँ शीतल चाहिँ शीतल भइरहेको छ। अनि मैले चाहिँ त्यो ब्ल्याक कलरको जामा नै किनेँ क्या। अनि त्यो जामा चाहिँ मैले किन किनेको भन्दाखेरि म तपाईँहरूलाई भनिदिइहाल्छु ल। हाम्रो चाहिँ किन किनेको भन्दाखेरि चाहिँ नि, अब हामी चाहिँ फ्यामिली जान आँटेको छौँ। कहाँ भन्दाखेरि भेडेटार घुम्नका लागि यता चुवापट्टिको, मेरो हुबुपट्टि साइडको फ्यामिली जान आँटेको। हुबु साइड भन्दा नि अब हाम्रो मेरै भन्नु पर्ला होइन, मेरो फ्यामिलीसँग घुम्न जान आँटेको छौँ हामी चाहिँ। अनि त्यो पनि धेरै प्लान गर्दा गर्दा बल्ल सक्सेस हुन आँटेको छ। त्यो चाहिँ हामी स्याटरडे जान आँटेको छौँ, किनभने त्यो चाहिँ त्यति बेला चाहिँ मन्दिरहरू पनि जाने हिसाबले जान आँटेको छौँ। अनि त्यही भएर मसँग लुगा पनि थिएन, लुगा त छ अब, तर पनि हाम्रो छोरी मान्छेलाई अब होइन लुगाले पुग्दैन भन्ने एउटा छ नि त। मलाई चाहिँ सिम्पल एउटा केही लाउनु मन लागेको थियो। हुन त अब त्यो जामाले भेडेटारको के भन्छ जाडो नै हुन्छ, यहाँभन्दा त थाम्दैन होला, तर पनि म ज्याकेट स्याकेट लगाएर त्यसमा म्यानेज गर्छु, म्यानेज भन्दा पनि कस्टमाइज गरेर लगाउँछु। म चाहिँ मेरो साथीको घरमा आएको छु कि, अनि यसले चाहिँ यहाँ मलाई चटपटे बनाएर खुवाउनु आँटेको छ। अनि मलाई चाहिँ आजकल चटपटेहरू नै मिठो लाग्छ। साथीभाइहरू भेट्दाखेरि त अब चटपटेहरू नै बेस्ट हुन्छ नि त अरूभन्दा पनि। हुन त बजारमै खाऊँ भन्दै थियो, तर मलाई बजारमा खानु मन लागेन क्या, त्यही भएर हामी चटपटे खानु नै घरमा आयौँ। घरमा नै आयौँ, यसो खाँदै गफसफ गर्नुलाई पनि आयौँ। अनि हेर्नु न गाइस, म तपाईँलाई देखाउँछु ल मेरो साथीको स्किन केयर प्रडक्ट। आमामामामा, यसले के के लगाउँछ भनेर पख्नु है। यो त धनी दिदी हो नि त। आमामा, यहाँ हेर्नु न, प्युरेस्टको पुरा टोनर होइन, अर्डिनरीको सिरम के छ, अनि एउटा सेराभीको मोइस्चराइजर, अनि यहाँ हेर्नु न प्युरेस्टको सनस्क्रिन। यसको स्किन केयर प्रडक्ट त खतरा छ नि। धनी दिदी भइसक्यो, धनी दिदी। म चाहिँ मोटाएर पड्किनु लागेको छु साथीहरू। अब मोटाएर पड्किन आँटेको छु। अब एक दिन म ब्लास्ट पनि हुन्छु होला। सो आजको मेरो दिन यस्तै छ। आज चाहिँ मैले एकदम छोटो मिठो भ्लग बनाउन आँटेको, त्यही भएर है साथीहरू। ओ my God साथीहरू, यहाँ हेर्नु त चटपटे पनि ल्याएर आएछ।
बिल्ला त आरी हेर्दै त्यहाँ।
के अरे कस्तो हेर्दै मिठो छ जस्तो छ त हौ। अनि यसले चाहिँ कोक पनि सार्दैछ। त्यो कागती हालेको? वाउ, दुईजना मिलेर बनाएको हो? ल धन्यवाद दुईजनालाई। मलाई लजाउनु हुँदैन हौ।
भ्लगमा आउँछ हो। भोलिपर्सि उही भाइरल भइरहेको अरे कि
अझ कति सानो खोर्सानी तर टिका
हाम्रो घरमै फलेको।
हो, तर स्मेल पनि कस्तो मिठो आउँदैछ यार।
त्यो कागज
खाएन साथीहरू, टिका यसो गर्न त्यो तेरो अनुहारै आएन, फर्स्ट बाइट भन्न।
खाइल साथीहरू, फर्स्ट बाइट अनुहारमा अहिले। Happy birthday to me, दसैँको ह्याप्पी बर्थडे साथीहरू। खाए पनि नभनी खायो साथीहरू।
ए खाए ल। पुग्बाङै साथीहरू चटपटेमा ए आउँदैछ नि त।
भोक पनि देख्यो नि तपाईँ त।
अब दुखुम सुकुम गफ चाहिँ चटपटे खाने।
आलु पनि टेन्सन छ नि त।
अनि ज्वाइँ चाहिँ कहिले आउनु भने? सोमबार।
लिनु पनि त आउँदैछ त।
ए हो र,
यस्तो बोके बोकेर हाम्रो दिन त्यो दिन कहिले आउने हो?
ठिक्क दसैँको बेला पर्नु भएछ। गाइस यहाँ हेर्नु न, म चाहिँ यसलाई भिडियोमा एक दुईवटा यहाँ देखाउँदै थिएँ कि यो सालेले पादेर पादेर यस्तो गनाउने पादेर आएको छ। कस्तो फोहोरी आइमै हो यो।
कति कति होला है नाले
होस् कट्टी होस् कि लट्टी होस्, के गर्न बिल्ला त त्यस्तो त्यही डिजर्भ गर्छेस्।
बिल्ला नगरे। म त भागेँ हौ।
The next day.
High उबु, हाई भन न फेरि एकचोटि भन त। हाई एभ्रिवान, आज चाहिँ नेक्स्ट डे। अनि हामी चाहिँ अस्ति शनिबार के भन्छ मे थुक्का शनिबार चाहिँ हामी उता जाने भनेको थियौँ मन्दिर, तर पानी धेरै परेको कारणले हामीले चाहिँ क्यान्सल गऱ्यौँ त्यो। अनि यो ड्रेस चाहिँ मैले मन्दिर जाँदा लगाउँछु भनेर किनेको नि थिएँ। अब म बजार जान आँटेको आज चाहिँ। सो अनि हामी आज बजार जाँदा मैले युज गरिदिएँ।
जहिले भए पनि युज गर्नु त होइन बु? यस भन न, नयाँ लुगा के अरे राख्नु हुँदैन भन न। अनि यहाँ चाहिँ मेरो छोरी पनि आइसकेकी छ। अनि म चाहिँ उसलाई पुऱ्याउनु जान आँटेको। अनि मेरो बजारमा थोरै सपिङ पनि छ स्पेसलवाला, त्यो चाहिँ हामी एनाउन्स गर्छौँ चाँडै, होइन बु? यस भन न।
हो है हो।
यो केटा त हामी चाँडै एनाउन्स गर्नेवाला छौँ। सो अब अस्तिको भ्लगलाई यो कन्टिन्यू भयो। सो अब मेरो चाहिँ आजको यस्तो छ है guys, outfit of the day. म त यो लुगामा त लुतो पो देखेँ त ऊ कि म लुतै भयो हौ। तर कालो लुगाहरूले अलिकति ऊ देखाउँछ नि त, के भन न,
के देखाउँछ हौ?
लुतो। सो हामी अहिले चाहिँ अब बजार जान आँटेको। अब बजारमा गएर भेट्छौँ, म देखाउँछु तपाईँहरूलाई के के किने भनेर। त्यो चाहिँ तर म पछिको भ्लगमा देखाउँछु ल, अहिले देखाउँदिनँ किनभने तपाईँहरूको लागि समथिङ स्पेसल छ नि त। सो त्यही भएर है अब चाहिँ हामी बजार हिँडेको। हिँड्दो चाहिँ यहाँ पर्फ्युम लगाउनु हुँदैछ। अति है त चाहिँ आमामामा कता कता लगाएको हौ? यो कपाल खेलाइराख्ने बानी भयो। सो हामी तपाईँहरूलाई बजार गएर भेट्छौँ है त, बाई। बजार गएर भेट्छौँ भनेको बाटोमै भेट्नु पर्यो। तिमी चाहिँ के क्लिक्क घाँटीमा लगाएको यस्तो साह्रो?
पानी नछिरोस् भनेर।
छिर्दैन हौ पानी, म यस्तो खुल्ला खुल्ला हिँडेर त छिरेको छैन। साउनको झरीमा गाइज हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ पानी परेर, होइन बु?
हो नि।
गाइज हामी चाहिँ चौबिसेमा आएको छौँ है। गाइज हामी चाहिँ खाजा खान आएको छौँ कि कहाँ भन्दाखेरि हाम्रो फेभरेट कहाँ हो? हाई भन्दैन। यस्तो नाटक गरेर हाई भन्छ। हाई। पानी परेर अनुहारको हालत यस्तो भइसकेको छ। गाइज हामी चाहिँ खाजा खान है। यो चाहिँ लेडिजको, अल लेडिजको एउटै काम हुन्छ है सधैँ। मलाई चाहिँ के मनपर्छ साह्रै मिठो लाग्छ हौ आजकल के भएको। सो गाइज अहिले चाहिँ म घर पनि आइसकेको छु। अनि अहिले चाहिँ पानी अलिक कम पनि भयो अनि रोकिनु पनि सकेको छ। अनि अब भोलिदेखि चाहिँ घाम लाग्छ भनेर चाहिँ देखाइरहेको छु गुगलमा, let's see अब के हुन्छ। अनि अहिले यसो पोस्टहरू हेऱ्यो, चारैतिर बाढी पहिरोको मात्रै छ नि त। सो तपाईँहरू पनि लङ ट्राभल गर्दाखेरि अलिकति केयरफुल हुनु होला, भर्सक लङ ट्राभल गर्दै नगर्नु होला। र यति भन्न चाहन्छु कि बी सेफ बी अलर्ट है त साथीहरू। सो मैले चाहिँ सपिङ पनि गरेको छु। त्यो सपिङ चाहिँ मैले बजारमै राख्नुपर्ने भयो किनभने कम्प्लिट भएन नि त। सो तपाईँहरूलाई हामी नेक्स्ट भ्लगमा भन्छौँ कि हामी किन सपिङ गर्दै आएको छौँ भनेर। सपिङ भन्दा पनि अब दसैँ सपिङ पनि भन्न मिल्छ। नेक्स्ट भ्लगमा देखाउँछु कि मैले के के किनेँ भनेर। कस्तो लाग्छ त्यसपछि चाहिँ कमेन्ट गर्नु होला। अनि तपाईँहरूलाई पनि सेयर गर्न चाहन्छु कि हामीले सपिङ किन गरिरहेको छौँ भनेर। समथिङ स्पेसल नै छ। सो तपाईँहरूले कतिपयले त गेस पनि गर्नुहुन्छ होला। सो अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गर्न चाहिँ नभुल्नु होला, किनभने लाइकको धेरै भूमिका हुन्छ, म सधैँ पनि भनिरहेको हुन्छु। अहिले चाहिँ अब पानी पनि धेरै परिरहेको छ नि, त्यही भएर भ्लग बनाउने इन्भाइरोमेन्ट पनि छैन क्या। अब let's see, अब दसैँको माहौलमा चाहिँ सायद मेरो भ्लगहरू कन्टिन्युसली आउँछ होला। अहिलेको लागि चाहिँ जस्तो सुकै भए पनि एक्सेप्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा राखेको छु। र अवश्य पनि तपाईँहरूले मलाई माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि छ मलाई। सो अहिलेसम्म पनि मैले अघि नै भनिगएँ, अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्न नभुल्नु होला, किनभने लाइकको ठुलो भूमिका हुन्छ, म सधैँ पनि भनिरहेको हुन्छु। र कहाँबाट हेर्नुहुँदै थियो कमेन्ट पनि गर्नुहोला। र मेरो भिडियो के कस्तो लाग्छ, सुधार्नुपर्ने के देखिन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, किनभने म कमजोरीहरू छ भने चाहिँ, कमी कमजोरीहरू छ भने चाहिँ अवश्य पनि त्यसलाई सुधार्ने कोसिस गर्नेछु। र तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ कमेन्ट पनि गर्नुहोला। र अहिलेको लागि चाहिँ म त्यही मैले भनिगएँ, पानी धेरै परेको छ अहिले, चारैतिर बाढी पहिरो अनेक भइरहेको छ नि त, सबैलाई थाहै छ अब होइन। त्यही भएर चाहिँ अलिकति गाह्रो छ अहिले भिडियो बनाउनु पनि। सो अहिले कन्टिन्युसली भिडियो आएको छैन, किनभने अब भिडियो पनि अब 2-3 दिनको एकै ठाउँ जोडेर बनाइरहेको छु मैले चाहिँ। सो अहिलेसम्म हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद। र मेरो भिडियो जस्तो सुकै भए पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। Bye, love you all.